पास हुन सफल विद्यार्थीहरूलाई मायाको चिनो प्रदान गरी विदाई गर्ने कार्यक्रम रहेको छ। त्यसैगरी विद्यालयबाट 1 देखि 9 सम्म प्रथम, द्वितीय, तृतीय हुने विद्यार्थीहरूलाई पुरस्कार दिने कार्यक्रम छ। विद्यालयबाट एसएलसी परीक्षामा सहभागी भई नियमित रूपमा उत्तीर्ण हुन सफल विद्यार्थीहरूलाई आमन्त्रण गरेका छौँ।
भाइ बहिनीहरू जोरदार तालीले स्वागत गरौँ।
स्कुलको नाम राखेँ, त्यसमै खुसी छु। विद्यालयको शिक्षकहरूले पनि मेहनत धेरै गरेका छन्। अब उहाँहरूसँगै म ट्युसन कोचिङहरू पढेरै यस्तो भयो, अब त्यही राम्रै छ। धन्यवाद दिन चाहन्छु सम्पूर्ण सरहरूलाई, जसले गर्दा म अब यहाँसम्म आइपुगेँ।
अब राम्रा विद्यालय हैन र नराम्रा कमजोर विद्यालयको चाहिँ जुन भिडियो प्रस्तुत गर्नुभयो त्यसबाट चाहिँ अलिकता आफैलाई उ हुँदो रहेछ कि केही गरौँ भन्ने चाहिँ एउटा उत्साह जाँगर चाहिँ बढ्दो रहेछ। त्यसले गर्दाखेरि अनि त्यहाँ जुन 17 बुँदे घोषणा पनि भएको थियो र त्यसकै आधारमा चाहिँ मैले विद्यालयमा आएर आफ्नो विद्यालयलाई कसरी सुधार गर्ने, कसरी राम्रो बनाउने भनेर चाहिँ आफूले सक्दो चाहिँ लागि परेँ। अनुशासनमा अलिकति सुधार गरेको छु मैले।
कार्य समिति पनि हुनुहुन्छ। 10 बजीभन्दा 15 मिनटभन्दा उता आउने टिचरलाई हामी उतै फिर्ता गरेका छौँ। र विद्यार्थीलाई पनि ड्रेसमा ल्याउने, ड्रेसमा नआएको विद्यार्थीलाई उसको अभिभावक बोलाउने र बोलाइसकेपछि उहाँलाई तपाईँको विद्यार्थीले मानेको छैन भनेर हामीले उहाँलाई सुझाव दिने।
आचार संहिता बनाउने, जति लागू गर्न सकिन्छ त्यति बनाउने, विद्यार्थी मार्फत, शिक्षकहरू नै मार्फत होइन, अभिभावकहरू सबैलाई उ गरेर नै आफैले बनाएको हो। यो शैक्षिक सामग्रीहरूको प्रयोगमा वृद्धि भएको छ र त्यसबाट जुन हामीले सिक्यौँ होइन, त्यहाँ हेऱ्यौँ, अरू स्कुलको साथीहरूले गरेको हेऱ्यौँ, त्यसले गर्दाखेरि र विद्यार्थीहरूमा पनि पढ्ने जाँगर अलिकता बढ्यो कि भन्ने चाहिँ महसुस भएको छ। र हामीले कस्तो गर्यो भने एउटा योजना नै बनाएर सबै सरहरूलाई यति गर्न चाहिँ पर्छ, मैले पनि हामी सुधार्न चाहिँ मेरो पनि भूमिका हुन्छ भन्ने चाहिँ एउटा महसुस गराइयो। त्यसले गर्दा नै सबैलाई आफ्नो हो भन्ने चाहिँ बनाउनु पर्ने रहेछ।
पहिलाको भन्दा अहिले यो 70 सालमा अहिले हाम्रो चाहिँ कम्तीमा पनि 70% बढेर आएको छ, विद्यार्थीहरू पास भएको छ एसएलसीमा। र समग्रमा भन्नुपर्दा यो जिल्लाको नै हाम्रो चाहिँ अहिले तेस्रो स्थान हासिल गरेको छ र सामुदायिक विद्यालयको तर्फबाट हेऱ्यो भने दोस्रो स्थान हासिल गरेको छ जिल्लाकोमा।
योजना बनाएर गर्दाखेरि सबैलाई परिचालन गर्न सजिलो हुने होइन, र समिति, त्यसपछि स्टाफहरू, अरू अभिभावक, विद्यार्थी सबैलाई चाहिँ आफ्नो ट्र्याकमा राखेर कसरी चाहिँ विद्यालय सुधार गर्ने भन्नेतिर चाहिँ जान चाहिँ सजिलो महसुस चाहिँ मैले गरेँ। र यसपालि नै हामीले निर्णय गरेर कक्षा 1लाई नयाँ चाहिँ टिचर राखेका छौँ र ग्रेड टिचिङ दिएको छौँ र ग्रेड टिचिङको माध्यमबाट एकको चाहिँ सम्पूर्ण विषयहरूलाई चाहिँ सुधार गरेर लाने र त्यहाँबाट बिस्तारै बिस्तारै सुधार गर्दै हामी चाहिँ 10 कक्षासम्म पुग्ने हाम्रो लक्ष्य चाहिँ छ।
विद्यालय व्यवस्थापन समितिबाट पनि हामीले एउटा पिटिए गठन गरेका छौँ र सल्लाहकार समितिहरू हामी राखेका छौँ। पढाउनुको लागि तपाईँले आएर बेला बेलामा चेक गर्नुहोस् भनेर अभिभावकलाई पनि म भन्ने गरेँ।
अहिले 11 जना शिक्षक चाहिँ निजी स्रोतमा पालिरहेको छौँ विद्यालयमा र केही रकम चाहिँ विद्यार्थी अभिभावकबाट पनि हामीले उठाएका छौँ।
जुन किसिमको हामीले निजी स्रोतमा बस्नुपर्ने हो उहाँहरूलाई हामी अनुरोध गरेका छौँ कि उहाँहरूले थोरै तलबमा, जब 6-7 हजार तलबमा उनीहरू यो आफ्नो श्रम दिइरहनु भएको छ उहाँहरूले र राम्रो रिजल्ट निकाल्नुको लागि सफल हुनुभएको छ। त्यो नै म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु सरहरूलाई।
किन चाहिँ विद्यालय पछाडि पऱ्यो भन्दा अब स्कुलले समितिलाई दोष लाउने, समितिले उसलाई होइन, विद्यार्थीलाई, अभिभावकलाई दोष लाउने चाहिँ परिपाटी चलिरहेछ। तर मेन त शिक्षक नै रहेछ होइन। शिक्षकले चाह्यो भने त्यो कक्षा कोठामा चाहिँ उसले आफ्नो पढाइलाई, आफ्नो पर्फर्मेन्सलाई चाहिँ सुधार गर्न सक्नेछ, राम्रो गर्न सक्नेछ। लगभग तपाईँको यहाँबाट एक दिन दिनभरिको बाटो हिँडेर चाहिँ जानुपर्ने ठाउँबाट विद्यार्थीहरू यहाँसम्म पढ्न आउँछन्।